हो नि हाम्रो कम्पनी।
त्यो सेतो ठुलो घर।
हजुर, सेतो। हजुर।
अब हामीलाई सुरुमा आउँदाखेरि त कोरिया भनेर कति रमाइलो लागेको थियो। कोरिया आउन बित्तिकै त एयरपोर्टमा झऱ्यो, कोरिया जस्तो देख्यो। त्यसपछि त हामीलाई थाहै छैन। अब हामी बजार पनि अब त्यति ठुलो बजार पनि छैन, हामीलाई तरकारी लिन जाँदा पनि 1 घन्टा लाग्छ। र
निकै पुग्दाखेरि जङ्गलको ठाउँमा पुग्नुभयो, कस्तो लाग्यो?
सुरुमा आउँदाखेरि चाहिँ यहाँ त सोचेकै थिएन हामीले यस्तो छ भनेर। आउँदा आउँदा हामीलाई थोङरोकजुङको लागि इक्सानमा उ गर्नुभएको थियो क्या, रोक्नु भएको थियो। ओहो यही वरिपरि रहेछ, अपार्ट सहरमै रहेछ भने खुसी भएको थियो होइन। अनि ल्याउनु भयो, ल्याउँदा ल्याउँदा त यहाँ ल्याएर छोड्दा त रुन मन लाग्यो। काम त यस्तो गर्नुपर्छ नि हामीले सोच्नै सकिन्न कि।
बुढी आएर यति करायो दाइ, जम्मा हामी आएको 1 हप्ता भएको थियो कि, यति करायो यति। त्यसपछि तँलाई 1 घन्टा एक्स्ट्रा काम अराउँछु, तैँले 1 घन्टा यसरी मिस्टेक गरिस् भन्यो क्या। अनि यति दुःख लाग्यो, रुँदै रुँदै हामी ब्रेक टाइममा पनि खाना नि नखाएर त्यही काम गर्दै बसेको है।
यो कम्पनी सेतो छाना भएको हेर्दा ठुलो छ है, मान्छेको आँखा पनि जान्छ त्यहाँ त धेरै राम्रो होला भन्ने, तर तपाईँहरू चाहिँ त्यहाँभित्र काम गर्दा रुनु पनि भएको छ।
हजुर, रुएको हुन्छ
रुएछ नि दाइ, अहिले पनि रुनुपर्छ नि।
रुइहाल्ने चाहिँ को?
माया होला।
ए, उहाँ रुनुहुन्छ अनि तपाईँले फलो गर्ने।
मलाई त हतपत म चाहिँ फ्याट्ट रुइहाल्दिनँ।
पछि पछि साथ दिने हो त्यही
ए,
माया त सबैभन्दा सुरुमा आँसु झार्न नम्बर वान हुनुहुन्छ, अनि उहाँहरूको धेरै पछि चाहिँ अनि म रुने हो क्या।
आफू रुने,
अरूमा मेन भनेको भाषा बुझेर आउनुहोस् होइन, काम गर्न त्यो भाषा नबुझेको कारणले उल्टो हुन जाने हो नि त काम, अनि बढी गाली खाइन्छ। त्यो गर्दाखेरि ओर्दाखेरि कोरिया यस्तो भन्ने सोचाइ जस्तो छैन। काम गर्न सक्छु म भन्नेले चाहिँ उ गरेर आउनु होला, आत्मबल बढाएर।
भनेर आउनु।
यहाँ आएपछि त कतिहरू त के भन्छ सुसाइड गरेर, ए यो
सुट गर्छ।
डिप्रेसनमा जाने।
कराएको सुन्नै सक्दैन, यस्तो कराउँछ नि, यो कराएको देख्दा त अहिले म कम्पनी चेन्ज गरिदिन्छु भने जस्तो लाग्छ। त्यस्तो
सङ्घर्ष दुःख जित्नुलाई के चाहिन्छ सुरुमा तपाईँको?
सबैभन्दा पहिला त आफ्नो होस्टेलमा चाहिँ कस्तो साथी छ र आफ्नो रुममेट चाहिँ कस्तो छ भन्नेमा भर पर्ने कुरा हो।
मेन भनेको रुममेट हुनुपर्छ राम्रो।
राम्रो
यदि राम्रो भएन भने यस्तो काम हुन्छ नि गाह्रो होइन, काम यस्तो गाह्रो हुन्छ।
सजिलो भए पनि है
अनि रुममेटले आएर किचकिच गर्ने एकदम दबाउने टाइपको भयो भनेदेखि त त्यो जतिको विडम्बना त केही हुन सक्दैन।
झन्।
पनि म जस्तै म पनि ऊ जस्तै रहेछ क्या, एकदम दिदीबहिनी जस्तो भएर धेरै मिल्ने मिल्ने भइसकेपछि उसको एक दुई दिनमा आनी बानी थाहा भइहाल्यो।
ए
अनि मेरो पनि उसलाई थाहा भएपछि हामी त यस्तो क्लोज भयौँ कि दुईजना 12-1 बजीसम्म पनि कम्पनीको होस्टेल थर्काएर कुरा गर्छौँ र पनि कसैले केही भन्दैन।
ए त्यस
अहिले त हाम्रो दिमागमा त दुई जहाँ गए पनि दुईजना जाने हो, अब मिल्दैन नि त त्यस्तो त कति ठाउँमा होइन। अब मिलेन भने यहीँ बस्ने भने ऊ गयो भने भनेर त्यो पिर लाएर रुन्छौँ कि छोडेर जाने भनेर।
त्यस्तो है,
ए यस्तो त्यो गाली गर्नै पर्दैन कि हामी दुईजनालाई त छोडेर जान्छु भनेर कुरा गरेपछि म घर गएको थिएँ कि अस्ति, अनि मायाले माया तपाईँ आउनुभन्दा अगाडि म काम छोडेर जान सक्छु होला नि भन्दा, अरे मलाई छोडेर जाने भनेर म त त्यहीँ रुएँ थिएँ कि अहिले नि आँसु आउँछ कि।
माया त अहिले पनि रुन्छ।
त्यस्तो है,
म त गइदिन्छु माया भन्यो भने त ऊ त रुन्छ। यो कुरामा चाहिँ अलिक छिट्टो नै रुन्छ,
त्यस्तो है।
हुन्छ, बुढीले गाली गर्ने कुरामा रुँदिनँ, यस्तो छोडेर जाने कुराहरू
बरु इसानीले गाली गर्यो भने चाहिँ रुँदैन।
अहिले पनि झनै तपाईँ आँसु।
आँसु आउँछ। अनि कस्तो हुने रुममेटहरू एउटै आमाले जन्मेको दिदीबहिनीहरूमा त ठाकाठुका पर्ने मिल्ने हुन्छ नि त। अनि ऊ हुनाले हामीलाई यहाँनिर जति कराए पनि हामीले यस्तो खप्यौँ है। अहिले त गाली भनेको के हो सुन्दैन, औँसी र पुण्य हो, त्यो पनि वास्तै लाग्दैन।
गर्मीमा कति डिग्री हुन्छ भित्र?
दुःखमा चाहिँ
40 अप,
40
45।
अनि त्यही त 45 हुन्छ क्या।
45 डिग्री।
हजुर, कहिलेकाहीँ त त्यो पनि क्रस हुन्छ।
अहिले पनि हाम्रो कम्पनीमा सबैभन्दा कम भनेको पनि अब बाहिर माइनसमा हुँदा पनि हाम्रो कम्पनीमा भित्र चाहिँ टनेलभित्र चाहिँ 20 भन्दा माथि नै गराएको हुन्छ।
गल्फ कन्ट्रीतिर जानेहरू 40-45 डिग्रीकोमा काम गर्ने भनेर धेरै दुःख हो भनेर बुझिन्छ नि, तर कोरियामा पनि त यो फिनिल हाउसभित्र खोर्सानी साग तपाईँहरूको अब क्याप्सिकम भयो होइन, त्यो हाउसभित्र त 40-45मा तपाईँहरू नै गर्नुहुँदो रहेछ है।
गरिन्छ नि त्यो के भन्छ हामीले नदेखाएर नभनेर पो हो त। यहाँ हामीले कति दुःख गरेको छ ऊ र मलाई मात्र थाहा छ।
त्यही त हो।
अब यति दुःख गरेछ
हामी त यहाँनिर यति धेरै दुःख गर्न रेडी हौँ, आफ्नो घरको फ्यामिलीलाई एकदम राजा रानी बनाएर राख्न रेडी हो कि।
राख्ने।
हामी एउटाको दुःखले मेरो सब परिवार खुसी हुन्छ भने हामी किन नगर्ने होइन। हामी
छोरी मान्छेलाई अब पहिल्यैदेखि हाम्रो नेपालमा चाहिँ के हुन्छ, छोरी मान्छेले के गर्न सक्छ र अरू घर जाने हो, अब बुढाले कमाउँछ उ गर्छ, घरमा बसेर आफूले दुःख गर्ने खाने हो टाइपको सोच छ नि त।
ओटी नहुँदाखेरि होस् 2 लाख 2.5 लाख त्यस्तो पठाउने, अरू बेला हाम्रो ओटी चल्दा 3 लाख पनि पठाएको नि त। अनि हेर्नु त अरू छोरा मान्छेभन्दा हामी कमी रहेछौँ त, हामी त कस्तो दुःख गर्ने मान्छे रहेछ होइन।
ए छैन छैन।
अनि हामी त एकदम राम्रो छोरी मान्छे बनेको उदाहरण बन्न छ।
अनि हामीले पैसा कमाएर हाम्रो खातामा 1 रुपियाँ पनि छैन के, सबै घरमा पठाइराखेको हुन्छौँ नि त।
ए
अब भन्छ नि त मान्छेहरूले, अब छोरी कमाउनु गए पनि उसले आफ्नो बाटो गर्ने हो भन्ने सोचाइ हुन्छ होला होइन। भन्यौँ नि त 2 लाख हामीले मिनिमम पनि पठाइराखेको हुन्छौँ भनेर है। तर
सबै ठाउँतिर
सबै
सबै एग्रिकल्चरमा यति पठाउनु नसक्नु नि सक्नुहुन्छ नि त।
सानो मुटु बोकेर चाहिँ नआउनु होला भन्न चाहन्छु।
ठुलो मुटु हिम्मत चाहियो।
हजुर, एकदम अब जस्तो सुकै पनि इन्भाइरोमेन्टमा चाहिँ म एडजस्ट हुन सक्छु है भन्ने उसले चाहिँ आउनु होला।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराको तर्फबाट म अहिले दक्षिण कोरियाको छल्लाफुक्दो प्रान्तको खुमसानमा आएको छु र म विशेष गरी दक्षिण कोरियामा रहनुभएका नेपाली साथीभाइहरू दिदीबहिनीहरूको ठाउँमै गएर उहाँहरूको दुःख सुख तपाईँहरू सामु ल्याउने कोसिस गरिरहेको छु। त्यसको उद्देश्य एउटै रहेको छ कि त तपाईँहरू दक्षिण कोरिया नेपालबाटै नआउनुहोस्, यदि आउनुभयो भने यहाँ आएर आत्महत्या डिप्रेसनको शिकार नहुनुहोस्। हामीले दृश्यमा पछाडि तपाईँले देखिरहनु भएको छ, कोरिया भने तापनि यहाँ पनि धेरै विकट ठाउँहरूमा हामी बसेर काम गर्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा म्यानुफ्याक्चर भए पनि कम्पनीहरू निकै विकट ठाउँमा रहेका हुन्छन् धेरैजसो। त्यही कारणले म त्यही ठाउँमा पुगेर तपाईँहरूलाई जस्तो छ त्यस्तै अवस्थाहरू देखाउनेछु र यदि तपाईँहरू कोरियाको सपना देख्नुभएको छ भने यस्तै ठाउँहरूमा बसेर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ भने आउनुहोस्, नत्र भने नेपालबाटै कोरिया आउनुभन्दा अन्य देशहरूमा पनि तपाईँ जान सक्नुहुनेछ। र म यो ठाउँमा मैले दुईजना बहिनीहरूलाई भेटाएको छु। उहाँहरूको कम्पनी यही भिडियोमा ब्याकग्राउन्डमा देखिसक्नु भएको छ र यस्तो ठाउँमा बसे तापनि उहाँहरू खुसी हुनुहुन्छ। दुईजना साथी साथी मिलेर बस्नु भएको छ। कोरियामा पछिल्लो समय साथीभाइसँग नमिलेर पनि धेरै समस्याहरू आएका छन्। उहाँहरूसँग उहाँहरूको भोगाई र यो ठाउँमा कसरी बस्नुहुँदैछ म कुराकानी गर्नेछु। उहाँहरूको परिचय उहाँहरूबाट पनि लिनेछु म। सबैभन्दा पहिला बहिनीहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम सिर्जना कुँवर, घर
हजुर, तपाईँको
मेरो नाम पर्मिला स्याङदान,
नेपाल चाहिँ?
नेपाल, घर बागलुङ।
हजुर, तपाईँको?
मेरो सिन्धुली।
हजुर, सिन्धुली।
हजुर,
यो ठाउँ अलिकति कोरिया भने तापनि हामीले ब्याकग्राउन्डमा देख्छौँ पहाड, जङ्गल, थोरै घरहरू छन्, साना साना घरहरू। हेर्दाखेरि लाग्छ नेपालकै कुनै विकट ठाउँ हो कि जस्तो लाग्छ नि होइन यो ठाउँमा। तपाईँहरू कति भयो यहाँ बस्नुभएको?
हामी अहिले आएको 1.5 वर्ष भयो।
1.5 वर्ष।
1.5 वर्ष।
हजुर,
यहाँ बस्दाखेरि कतिको दुःख छ तपाईँहरूलाई?
बसाइ यहाँ चाहिँ दुःख छैन, अलिकति हाम्रो ग्रिन हाउसको काम हो नि त, अलिकति घाम आएपछि चाहिँ धेरै गर्मी हुन्छ, त्यति मात्र हो।
ए गर्मी। हजुर, यो वरिपरि हेर्दाखेरि के अलिक विकट छ नि।
हजुर
तपाईँहरू कम्पनी पनि यहाँबाट देखिन्छ है?
हजुर,
हजुर, हो नि हाम्रो कम्पनी।
त्यो सेतो ठुलो ठुलो घर त्यहाँ बस्नुहुन्छ।
हजुर, सेतो। हजुर,
वरिपरि बजार पनि खासै छैन। कोरिया भएर मात्रै सडक चाहिँ पुगेको हुन्छ सबै ठाउँ, त्यति हो, बजार पनि त्यति देखिँदैन। कस्तो लाग्छ यहाँ सुरुमा आइपुग्दाखेरि? कोरियाको सपना त अर्कै थियो होला, तपाईँ भन्नु त।
अब हामीलाई सुरुमा आउँदाखेरि त कोरिया भनेर कति रमाइलो लागेको थियो। कोरिया आउन बित्तिकै त एयरपोर्टमा झऱ्यो, कोरिया जस्तो देख्यो। त्यसपछि त हामीलाई थाहै छैन। अब हामी बजार पनि अब त्यति ठुलो बजार पनि छैन, हामीलाई तरकारी लिन जाँदा पनि 1 घन्टा लाग्छ र निकै टाढा जानुपर्छ, 1 घन्टा लगाएर जाने हो।
निकै टाढो जानुपर्छ है
अनि ट्याक्सीमा गयो भने त 5000 लाग्छ है माया,
नेपाली 5।
नेपाली 5000।
नेपाली 5000मा जाने आउने हुन्छ। बसमा गयो भने 3 घन्टामा एउटा बसमा आउँछ बल्ल।
तरकारी चाहिँ 1000को किन्ने होला, भाडा 5000।
तरकारी चाहिँ जम्मा
तरकारी पनि धेरै महँगो छ कि कोरियामा त।
धेरै महँगो।
हजुर,
तरकारी पनि महँगो छ र आउने जाने भाडाले नि हामीलाई त धेरै नै जान्छ नि।
तपाईँ कस्तो सुनाउनु न, सुरुमा आइपुग्दाखेरि जङ्गलको ठाउँमा पुग्नुभयो कस्तो लाग्यो?
सुरुमा आउँदाखेरि चाहिँ यहाँ त सोचेकै थिएन हामीले यस्तो छ भनेर। आउँदा आउँदै हामीलाई थोङरोकजुङको लागि इक्सानमा उ गर्नुभएको थियो क्या, रोक्नु भएको थियो। ओहो यही वरिपरि रहेछ, अपार्ट सहरमै रहेछ भने खुसी भएको थियो होइन। अनि ल्याउनु भयो, ल्याउँदा ल्याउँदा त यहाँ ल्याएर छोड्दा त रुन मन लाग्यो।
अब कामको कुरा गरौँ न। तपाईँहरू कम्पनी हामी फ्रेममा देखिरहेका छौँ, सेतो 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 छ, ठुलो छ, कम्पनी हेर्दा ठुलो छ, काम चाहिँ कस्तो छ?
हजुर, कम्पनी हेर्दा ठुलो होइन, धेरै नै ठुलो छ।
धेरै ठुलो।
काम त यस्तो गर्नुपर्छ नि हामीले सोच्नै सकिन्न कि कति धेरै दुःखले पनि पैसा कमाएको नि त हामीले यहाँ।
गर्मी है।
अब यो हातमा ठेला उठेर भन्नुहुन्छ भने दुईजनाले देखाउने अनि पैसा सम्झिने काम गर्ने हो कि।
पैसा चाहिँ काम।
हजुर,
तपाईँको दुःख कति लाग्छ?
दुःख लाग्छ नि दाइ। सुरुमा चाहिँ यो मायाले क्या ईशानीले काम भन्नुभएको थियो। अनि त्यसपछि के भयो भने म चाहिँ के अरे जुत्ता मैले रुमकै लगाएर गएछु क्या, अनि जुत्ता लगाउन मलाई पठायो।
रमाइलो किस्सा।
अनि मायालाई चाहिँ डोरी बाँध्दै काम गर भनेको रहेछ कि त्यो बटार्ने खुर्सानी बटार्ने। अनि त्यसपछि मायाले चाहिँ सोचेछ पहिला डोरी नभएकोमा त्यो बाँध्ने होला अनि गर्ने होला भनेर हामी दुईजनाले नै त्यही गर्दै थियौँ। अनि हामीले त त्यो सेङ्गा थाल्ला भएछ नि त। त्यसपछि बुढी आएर यति करायो दाइ, जम्मा हामी आएको एक हप्ता भएको थियो कि, यति करायो यति करायो, फेरि भाषा नजानेको भए पनि त हामीलाई दुःख लाग्दैन थियो होला है। अनि भाषा जानेको सबै कराएको बुझ्यौँ। अनि त्यसपछि तँलाई एक घन्टा एक्स्ट्रा काम अराउँछु, तैँले एक घन्टा यसरी मिस्टेक गरिस् भन्यो क्या। अनि यति दुःख लाग्यो, रुँदै रुँदै हामी ब्रेक टाइममा पनि खाना नि नखाएर त्यही काम गर्दै।
उहाँ चाहिँ जानुभएको थियो होइन। अनि त्यसपछि बुढीले के भन्नुभएछ भनेदेखि नभएको त्यो काम, त्यो जुन गर्न दिएको काम छ नि त्यस्तो कामसहित नभएको ठाउँमा डोरी पनि बाँध है भन्नुभएको रहेछ। अब सुरुमा डोरी अब उसले पनि भन्ने बेलामा अब हामी त नयाँ छौँ नि त, प्रष्टसँगले भनिदिनुपर्छ नि त डिटेल्समा। त्यो हाम्रो गल्ती नै होइन क्या, त्यो भन्ने व्यक्तिकै नै गल्ती हो। अनि उहाँ र म चाहिँ सुइँ उहाँ आउनुभयो अनि यस्तो यस्तो गर्नु भने हामी दुईजनाले भट्टाभट्टी काम गऱ्यो। बुढी आएर हेर्छु त त्यो ठाउँमा त मान्छे छैन।
अर्कै रहेछ।
अनि बोलाउनु भयो कि, अनि उसलाई त अगाडि नै बोलाएर कराइसकेको रहेछ। गाली चाहिँ मैले धेरै खानु परेन, किनभनेदेखि
अनि मैले गाली मायाले धेरै खानु पर्यो,
परेन, म त आइसक्रिम दिन लागेछ क्यारे, अरू बेला बोलाउँथेँ नि त। अनि नि अनि त्यही दौडिएर आएँ। अनि बुढीले त अनि तिमीहरूलाई हामीले यो काम गर भनेको पक तिमीहरू दुईजनालाई 1 घन्टा थप काम लाउँछु भन्नुभयो। अनि हामी सुइँ रुँदै काम गरेँ हाल्ने हो।
यो कम्पनी सेतो छाना भएको हेर्दा ठुलो छ है, मान्छेको आँखा पनि जान्छ त्यहाँ त धेरै राम्रो होला भन्ने, तर तपाईँहरू चाहिँ त्यहाँभित्र काम गर्दा रुनु पनि भएको छ।
हजुर, रुएको हुन्छ
रुएछ नि दाइ, अहिले पनि रुनुपर्छ नि। अब यस्तो भनिरहेको हुन्छ कि बुढीले के अरे यस्तो खिर भएको मात्रै टिप भन्छ होइन, अग्लो अग्लो टिप भन्छ। अनि त्यो अग्लो टिप उसको दिमागमा अग्लो टिप भनिरह, हामीले अग्लो टिपिराखौँ।
उसको सेङ्गा थाल्ला हुन्छ क्या।
अनि फेरि एकछिनपछि उसको दिमागले होचो टिप भनिरहेको हुन्छ। अब उसले भनेकै कुरा हामीले गरिरहेको हुन्छौँ, तैँले पनि आफै जानेर नि त गर्नुपर्छ भनेर भन्छ।
र पनि ए
अनि फेरि त्यस्तो हामीले गऱ्यौँ भने यो किन भाँचिस् भनेर कराउँछ क्या। अनि अहिले त यस्तो हो, यसले कराए पनि केही हुँदैन। अब पहिला पहिला चाहिँ नयाँ नयाँ काम सिकेको थिएन, डर लाग्थ्यो होइन।
भनेर
अहिले त त्यस्तो केही लाग्दैन। उसले पनि अब डराउँछ क्या हामी देखेर, यिनीहरूले काम सिकिसक्यो, यिनीहरू अन्त गयो भने त उसलाई नि त घाटा लाग्छ नि त, नयाँलाई सिकाउन टाइम लाग्छ।
बानी फेरि बोल्छ पनि होइन।
अब हामी दुईजना भाषा बोल्छौँ, अरू देशलाई कति कराउनुहुन्छ क्या, यिनीहरूलाई भाषा आउँदैन, यिनीहरूलाई हामीले केही सलम्याङ नै गर्नु पर्दैन, यिनीहरूले मजाले आफै बुझेर गर्छ।
ए
अरू देशकोलाई भन्दा भन्दा मेरो मरिआफा भयो भन्नुहुन्छ क्या।
त्यही त नि,
अनि सबैभन्दा सुरुमा चाहिँ के भन्न चाहन्छु भने नेपालबाट आउँदा चाहिँ मेन भनेको भाषा सिकेर आउनु होला। हामी दुईजना यहाँ नयाँ थियौँ, अब र पनि हामीलाई केही कुरामा जिरो लेभलबाट हामी दुईजना आफै बुझेर त्यो काम कसरी गर्ने के गर्ने उसले भने बमोजिम गरेर हामी यहाँ आइपुग्यौँ क्या।
भाषा सिकेर। हजुर, अब त्यही त नि, कोरिया भने पछाडि अब धेरै साथीहरूले धेरै सपना देखेर आउनुहुन्छ, तर तपाईँहरूको कुरा सुन्दा पनि त अब सजिलो छैन।
हजुर,
बसाइ यस्तो ठाउँमा छ, बजार टाढा छ, त्यही माथि कम्पनीको अनेक कुराहरू हुन्छ, काम गाह्रो छँदैछ, भनाइ खाइन्छ, रुनुपर्छ। सबभन्दा बढी चाहिँ को रुनुहुन्छ तपाईँहरूमा? रुइहाल्ने चाहिँ को?
माया होला।
ए उहाँ रुनुहुन्छ अनि तपाईँले फलो गर्ने?
मलाई त हतपत म चाहिँ फ्याट्ट रुइहाल्दिनँ,
पछि पछि साथ दिने हो त्यही।
ए
माया त सबैभन्दा सुरुमा आँसु झार्न नम्बर 1 हुनुहुन्छ। अनि उहाँ रुएको देखेपछि चाहिँ अनि म रुने हो क्या।
आफू रुने।
हजुर,
अनि तपाईँलाई कतिको दुःख लाग्छ, परिवारको याद आउला नेपालको होइन
यस्तो भयो।
अब याद आउँछ दाइ, अब माया त एकचोटि गएर पनि आउनुभयो।
छुट्टीमा?
हजुर, हाम्रो फेरि कम्पनी ठिकै छ भनौँ न, आएर पनि एक वर्ष नहुँदै पनि छुट्टी जान आउन दिइरहेछ, ठिकै छ।
ए हजुर।
अब के गर्नु, घर जान त मन लाग्छ, याद पनि आउँछ। अब चाडपर्व आउँदा त झनै याद आइहाल्छ। अब बरु कोरियाको चाड आउँदाखेरि छुट्टी हुन्छ नि त, अब हाम्रो चाडमा झन् काम गर्नुपर्ने, बिहानदेखि साँझसम्म दुःख लाग्छ नि।
अब नेपालबाट आउनुहुने दिदीबहिनीहरू, विशेष तपाईँहरू महिला भएको नाताले अब यस्तो दुःख छ होइन, के भन्नुहुन्छ बेस तपाईँले सल्लाह दिनु न, कसरी मानसिकता बनायो भने सजिलो हुन्छ?
यस्तो हो, सबैभन्दा सुरुमा मेन भनेको भाषा बुझेर आउनुहोस् होइन। काम गर्न त्यो भाषा नबुझेको कारणले उल्टो हुन जाने हो नि त काम, अनि बढी गाली खाइन्छ, त्यो बेलामा धेरै दुःख लाग्छ। आउनुहुनेले चाहिँ धेरैसँग राम्रोसँगले भाषा पढेर आउनु होला। अनि त्यसपछि यहाँ आइसकेपछि सबै कुरा नेपालमा जुन त्यो पढ्दाखेरि ओर्दाखेरि कोरिया यस्तो भन्ने सोचाइ जस्तो छैन, किनभने अब मार्ट जानलाई नै 1 घन्टा लाग्छ है, अब आउँदा जाँदा 2 घन्टा लाग्छ, रेस्ट गर्ने टाइम त्यसै नै गइदिन्छ।
अब त्यही हो, भाषा राम्रोसँग सिकेर आउनु, काम गर्न सक्छु म भन्नेले चाहिँ उ गरेर आउनु होला, आत्मबल बढाएर।
भनेर आउनु।
यहाँ आएपछि त कतिहरू त के भन्छ सुसाइड गरेर, ए यो
सुट गर्छ।
डिप्रेसनमा जाने।
कराएको सुन्नै सक्दैन, यस्तो कराउँछ नि, यो कराएको देख्दा त अहिले म कम्पनी चेन्ज गरिदिन्छु भने जस्तो लाग्छ, त्यस्तो हुन्छ। आत्मबल चाहिँ धेरै बढाएर आउनु।
तर यो यति धेरै दुःख होइन, पीडा गाली भए पनि तपाईँहरू जे भने अहिलेसम्म मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ। हातमा ठेला उठे पनि तपाईँहरूको मनोबलमा ठेला उठेको छैन, राम्ररी अगाडि बढ्नु भएको छ नि होइन।
छैन। हजुर,
अब यो जित्नुको लागि, यो सङ्घर्ष दुःख जित्नुको लागि के चाहिन्छ सुरुमा तपाईँको?
सबैभन्दा पहिला त आफ्नो होस्टेलमा चाहिँ कस्तो साथी छ र आफ्नो रुममेट चाहिँ कस्तो छ भन्नेमा भर पर्ने कुरा हो। अब हामीलाई अहिले त हामीलाई दुईजनालाई नेपाली नेपालीलाई राखिरहेको छ रुममा, त्यस्तो गर्दा त अब हामीले भाषा पनि बुझिरहेको हुन्छ, सजिलो छ होइन। एउटै नेपालको भए पनि कोहीहरू त नमिल्ने पनि हुन्छ नि।
हो
त्यस्तो भयो भने सबैभन्दा कष्टकर त कामको दुःख भन्दा नि रुममा साथीको दुःख हुन्छ।
साथीको यो कुरा दुःख जित्नुलाई के चाहिँदो रहेछ?
मेरो नि त्यही हो, साथीले भन्नुभएको जस्तै मेन भनेको रुममेट हुनुपर्छ राम्रो।
राम्रो
यदि राम्रो भएन भने यस्तो काम हुन्छ नि गाह्रो होइन, काम यस्तो गाह्रो हुन्छ।
सजिलो भए पनि है
अनि रुममेटले आएर किचकिच गर्ने, एकदम दबाउने टाइपको भयो भनेदेखि त त्यो जतिको विडम्बना त के हुन सक्दैन।
झन्।
यस्तो रुन मन लाग्छ, यस्तो रुन मन लाग्छ। अनि र विदेशीहरूले कस्तो गर्छ भनेदेखि एक्लै नेपाली दुईजना त्यस्तो भयो भने पुरानोले हेप्ने हुन्छ नि। तर हाम्रो चाहिँ कम्पनीमा त्यस्तो छैन क्या, म्यानेजर राम्रो भएको हुनाले त्यो एक्लै अर्कालाई हेप्ने ओर्ने भन्ने नै छैन क्या। त्यो भएर चाहिँ हामी त्यसमा एकदम भाग्यमानी ठान्छौँ कि।
अब हामी दुईजनामा पनि मैले त उसलाई माया गरेर पर्मिला हो नि त नाम, मैले माया भनिराखेको हुन्छु।
ए
अब बुढीलाई त थाहा नि त, अनि त्यही भएर त्यस्तो भन्यो भने पनि अरूले केटाहरूले माया भन्यो भने पनि हाम्रो त म्यानेजरले माया भन्छ, यसको नाम
अर्कै नाम हो नि त।
मिरा,
तपाईँले उसलाई माया भन्नुहुन्छ?
भन्न भन्छ क्या।
अब मैले उसलाई माया भन्छु, सानै भन्छु, हामी दुइटाको नाम
हजुर
ए तपाईँले पनि माया भन्ने, तपाईँले पनि माया भन्ने, किन भन्दा माया गरेर माया भन्ने
त अनेक छ। हजुर, माया भने हुँदा हुँदा हाम्रो कम्पनीमा मेरो नाम चाहिँ प्रमिला हो नि त।
नामै।
अनि यिनीहरू यो कोरियनहरूलाई अप्ठ्यारो लाग्दो रहेछ। अनि यिनीहरूले सर्टकटमा उनीहरूले मेरो नाम मिरा राखेको छ कि।
ए
अब यहाँ सबैले मलाई मिरा भनेर चिन्नुहुन्छ। अब हुँदा हुँदा मायाले गरेर मलाई माया भन्दा भन्दा यहाँ कम्पनी होल टोटल सबैले माया भन्नुहुन्छ।
माया माया। अब तपाईँहरू यति धेरै माया गर्नुहुन्छ एकअर्कालाई, अनि दुःख पनि अलिकति सहज हुन्छ होइन?
हामी त
अब अनि यो माया चाहिँ कसरी आयो त सुरुमा भेट्ने बित्तिकै?
दुईजना
नेपालबाट चिनजान थियो कि?
नै सुरुमा हाम्रो माया भन्दैन थियो, हामी नाम नामबाटै अनि यस्तै माया नाम भनेर त्यस्तै गरी नामबाटै बोलाइन्थ्यो।
ए
अनि जब हामी यहाँ आएको थोरै समय ऊ पनि म जस्तै म पनि ऊ जस्तै रहेछ क्या, एकदम दिदीबहिनी जस्तो भएर धेरै मिल्ने मिल्ने भइसकेपछि उसको एक दुई दिनमा आनी बानी थाहा भइहाल्यो।
ए
अनि मेरो पनि उसलाई थाहा भएपछि हामी त यस्तो क्लोज भयौँ कि दुईजना 12-1 बजीसम्म पनि कम्पनीको होस्टेल थर्काएर कुरा गर्छौँ र पनि कसैले के भन्दैन।
ए
हामी चाहिँ त्यस्तो छ।
त्यसरी चाहिँ आत्मीयता बढ्दै गयो।
हजुर,
नत्र भने हामी त त्यही इपिएस कार्यालय ग्वार्कोमा मात्रै भेट भएको फर्स्ट टाइममा।
ए आउने बेला मात्रै यहीँ तपाईँहरू भेटेर ए कोरिया छिरे पछाडि अब आत्मीयता बढेर राम्रो सम्बन्ध भएर कम्पनीबाट रुँदै निस्के पनि रुममा पुगेपछि हाँस्न थाल्नुहुन्छ होइन?
आउने बेलामा। हजुर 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 हजुर।
सुरुमा त उहाँ पूर्वको म पश्चिमको, अनि हाम्रो त भाषै नमिल्ने दाइ।
अच्छा।
ए
अनि म एकदम ठाडो भाषा बोल्ने, ऊ चाहिँ अलि पोलाइटली बोल्छ है।
नरम पोलाइटली।
अनि त्यसपछि उसले मलाई सोच्थ्यो क्या, म त हजुरले ठर्काएको होला जस्तो लाग्थ्यो भनेर भन्नुहुन्छ नि। अनि पछि म फोनमा बोल्दा त्यस्तो गर्दा उहाँलाई बानी परेछ कि यिनीहरूको भाषा नै त्यस्तो रहेछ भनेर। अनि त्यसपछि
अनि पुरै के होइन, पुरै ठाडो बोलिदिने, अनि त्यो थर्का जस्तो, अनि होइन यही कुरालाई यसरी राम्रोसँग बोल्दा त राम्रो सुनिन्थ्यो होला नि, के बोलेको होला नि उसले भने जस्तो लाग्थ्यो। जब मैले उसलाई बुझेँ नि, बुझिसकेपछि हामी यस्तो सजिलो भयो कि अहिले उतातिरको भाषा उसले सबै बिर्सेर मतिरको टिपे, उसको चाहिँ बरु कोही कोही कुराहरू मलाई सर्न लाग्यो कि, किनभने उहाँको मम्मी बाबाले कल गर्छिन्छ नि त, अनि त्यो बेलामा सुनिन्छ ओरिन्छ, मलाई त अङ्कल आन्टीकोतिरै ध्यान जान्छ।
ए त्यस्तै रहेछ भने। ए ए त्यसो भने एक्सचेन्ज भएछ एक आपसमा।
हजुर
अब यति राम्रो साथी हुनुहुन्छ, अब कुनै कारणले कम्पनीबाट जानु पर्यो अन्त भन्ने, अनि के गर्नुहुन्छ त?
हजुर। अहिले त हाम्रो दिमागमा त दुई जहाँ गए पनि दुईजना जाने हो। अब मिल्दैन नि त त्यस्तो त कति ठाउँमा होइन, अब मिलेन भने यहीँ बस्ने भन्ने सोचाइमा छ।
ए
सुरुमै हामीले अहिले बुढीले गाली गर्न बित्तिकै हामी जानै चाहन्छौँ नि त, जति बेला पनि हामी कम्पनी छोड्नै पर्छ भन्ने हुन्छ। अनि एकछिन सोचिराख्छौँ कि कम्पनी छोड्यो भने त दुईजनालाई कम्पनीमा ऊ भएको त हुँदैन नि त, कम्पनीमा मान्छे चाहिएको हुँदैन नि त।
दुईजनालाई चाहिँदैन।
त्यही भएर त्यो सोचेर भए पनि हामी अहिले आएको 1 महिनाबाट चेन्ज गर्न खोजेको हो, अहिलेसम्म नि 18 महिना भइसक्यो चेन्ज गरेको छैनौँ।
ए अब फेरि तपाईँहरूको फेरि चोइस फेरि दुईजनै राख्नु पऱ्यो, सरेर जाँदा यहाँबाट पनि दुईजना निस्किनु दिनु पऱ्यो होइन?
हजुर,
त्यही कारणले जहाँ गए पनि सँगै जाने मन छ, सँगै यसरी नै बस्ने मन छ भनेपछि निकै गाढा सम्बन्ध।
हामी त होइन एकअर्काले यस्तो ठाउँमा कुनै पनि साथीहरूले अफर सुनायो भने एकजनालाई छ नि जाने हो त्यहाँ भन्यो भने हामी त एक एकजना त एकजनालाई ऊ गयो भने भनेर त्यो पिर लाएर रुन्छौँ कि छोडेर जाने भनेर।
त्यस्तो है?
ए यस्तो त्यो गाली गर्नै पर्दैन कि हामी दुईजनालाई त छोडेर जान्छु भनेर कुरा गरेपछि म घर गएको थिएँ कि अस्ति, अनि मायाले माया तपाईँ आउनुभन्दा अगाडि म काम छोडेर जान सक्छु होला नि भन्दा अरे मलाई छोडेर जाने भनेर म त त्यहीँ रुएँ थिएँ कि अहिले नि आँसु आउँछ कि।
माया त अहिले नि रुन्छ।
त्यस्तो है?
मैले
हामी दुईजना त मिल्ने।
त्यति क्लोज।
सुरुमा चाहिँ के हजुर, मैले घरिघरि चाहिँ मलाई अब बुढीले कहिले उसलाई गाली गर्छ कहिले मलाई गर्छ नि त, एकैचोटि दुईजनाले गाली गर्ने कुरा भएन।
हजुर
अनि म त गइदिन्छु माया भन्यो भने त ऊ त रुन्छ, यो कुरामा चाहिँ अलिक छिट्टो नै रुन्छ,
त्यस्तो है?
हुन्छ, बुढीले गाली गर्ने कुरामा रुँदिनँ, यस्तो छोडेर जाने कुराहरू
बरु इसानीले गाली गर्यो भने चाहिँ रुँदैन।
अहिले पनि झनै तपाईँ आँसु
आँसु आउँछ। अनि कस्तो हुने रुममेटहरू एउटै आमाले जन्मेको दिदीबहिनीहरूमा त ठाकाठुका पर्ने मिल्ने हुन्छ नि त। अनि ऊ र म भनेको त उसको भाषै कस्तो फरक थियो होइन। अब हामी कस्तो मिलेर बस्नुको कारण चाहिँ उसलाई पनि त चित्त नबुझेको कुराहरू हुन्छ, मलाई नबुझेको कुराहरू हुन्छ। हामी त त्यस्तो कुरालाई वास्तै गर्दैनौँ कि, त्यो सानो सानो कुरालाई वास्ता गर्ने हुँदा त झगडा पर्ने नमिल्ने हो नि त।
ए हो।
हामी त त्यस्तो कुरालाई त पचाइदिने हो होइन।
तपाईँहरू एउटा कस्तो कोरियामा अब म अहिले धेरैसँग मैले इन्टरभ्यू लिएको छु, ठाउँ ठाउँमा गएको छु, तर यति राम्रो मिलेर बस्ने, जस्तै उहाँ सरेर जाने कुरामा तपाईँ रोइहाल्ने, उहाँ जाने कुरामा रोइहाल्ने, यस्तो चाहिँ मैले देखेको थिएन क्या, त्यो सोचेको पनि थिएन।
उहाँलाई त यो कुराले लास्टै पिर पर्छ।
अहिलेसम्म त होइन हाम्रो छोडेर जाने त्यस्तो हुनै छैन। अब पछिको दिनहरू त देखेको छैन नि त होइन, त्यस्तो नहोस् भने मिल्यो भने
मानिलिउँ पछि कुनै कम्पनीमा एकजना मात्रै खाली कामदार छ, जानु पर्यो, अथवा त्यसले ल 50 लाखै महिनाको दिने भए पनि तपाईँहरू त त्यो छुट्ने कुरा छैन होला।
हामी त यस्तो हो, त्यस्तो अफर नदिनु होला। यदि दुईजनालाई खोजे भने मात्र हामीलाई सुनाइदिनु होला।
नत्र भने बरु जति दुःख छ यहीँ बस्ने।
हजुर यहीँ बस्ने हो दुईजना।
अस्ति नै त्यस्तै आएको थियो कि दाइ, मलाई अफर आइरहेको थियो के अरे उता होटेलमा एग्रिकल्चरमा डकुमेन्ट बनाएर होटेलमा काम गर्ने भनेर।
हजुर रेस्टुरेन्टमा।
अनि त्यसपछि अब एकजनाको लागि हो, अब मेरो लागि त ठिकै छ, अब एक्लै रुम दिइरहेको छ, अब ठिकै छ नि त, फोनमा भुलिहालिन्छ होइन, अब ड्युटी बेला ड्युटी नै हुन्छ, जान मन लागेको थियो, अब सानो रोइहाल्छ अनि मलाई गाह्रो हुन्छ कि।
अनि त्यो छोडेर नि किन जानु होइन र, यहाँ यस्तो राम्रो कम्पनी छ। अब यस्तो हो कि अब हामी पुरानो भइसक्यो नि त, अहिले त हामीलाई गाली गर्न पनि बुढी डराई डराई कराउँछ नि त। अनि अहिले त भन्नलाई पनि कस्तो होला है यस्तो गर्दा यस्तो हो नि भन्ने तरिकाले गर्न सक्ने आफूमा हामीसँग त्यो क्यापेसिटी भएर उसले हामीसँग निहुरेको हो नि त।
हो।
अब उसले सुनाएको कुराहरूलाई हामीले हेलचेक्राइ गर्ने र काम राम्रोसँग नसिक्ने त्यस्तो गरे भए त हामी त कतिवटा कम्पनी चेन्ज गरिसक्थ्यौँ क्या यतिखेरसम्म। ऊ र मैले यस्तै हो, दुःख गर्नुपर्छ भनेर नेपालबाट बुझेर आएको हो नि त। आएको हुनाले हामीलाई यहाँनिर जति कराए पनि हामीले यस्तो खप्यौँ है। अहिले त गाली भनेको के हो सुन्दैन, औँसी र पुण्य हो, त्यो पनि वास्तै लाग्दैन।
जे भने त्यो
दुईजना भएपछि अब कराउँदाखेरि उसलाई र मलाई छुट्टा छुट्टै कराउँदैन, उसको डिपार्ट र म एकै ठाउँमा हुँदाखेरि कराउने हो बुढीले, करायो भने पनि कस्तो मजाले भन्छ क्या अहिले त।
ए ए त्यस्तो छ है।
हजुर, यस्तो गर्नु हुँदैन नि त, यस्तो गरेछस् नि तैँले भन्छ।
त्यो चाहिँ हामी दुईजनाले बनाएको हो नि त।
ए
अब पहिला त तैँले यस्तो किन गरेको भन्न आउँथ्यो नि त।
पहिला पहिलादेखि मुख लाउने हो कि त हामी त, कसरी भनेदेखि नि उसले उल्टो काम सिकाउने, अनि त्यसपछि अनि हामीले नै गाली खाने त। अनि उसले राम्रोसँग सिकाउनु पऱ्यो नि त, हो कि नै?
हो।
गाली नखान त उसले। अनि मैले त भनिदिने हो, भाषा जानेको के कारण त होइन त, यस्तै गरेर उनीहरूले हामीलाई हेप्नु खोज्यो भने त बोल्ने हो नि।
बोल्ने
म्यानेजरसँगै बात दिने हो कि म त। अनि बात दिने, अनि त्यसपछि के भन्छ थाहा छैन माया, मुख धेर चलाउँछ भन्थ्यो कि पहिला पहिला। अनि अहिले त हामी दुईजनालाई माया गर्नुहुन्छ।
माया गर्छ है
हजुर माया त पहिल्यैबाट नि गर्ने हो भन्थ्यो, अहिले चाहिँ
गरेको, तर कहिलेकाहीँ भन्ने चसक्कै हुने गरी भन्ने।
अब हामीलाई माया गर्यो भनेर सबैको ग्रुपमा हामीलाई चाहिँ सुनायो भने त अरू मान्छेको अगाडि प्रशंसा गर्यो भनेर पुरानो साथीहरू रिसाउनुहुन्छ नि त।
धेरै नै माया गर्छ।
त्यही भएर अब हामी दुईजनालाई काममा पठाएर अनि तिनीहरूलाई सबैलाई यिनीहरू दुईजना अहिले भर्खर आएको हो, यति राम्रो काम गर्छ, यति राम्रो भाषा जानेको छ, तिमीहरू चाहिँ किन यस्तो गर्ने भनेर उनीहरूलाई चाहिँ गाली
त्यस्तो नि गर्यो,
ए
खान्छ।
तारिफ पनि खाएको हौँ कि पहिला आउने बित्तिकैबाट पनि धेरै भाषाहरू बुझेर त्यो काम एकदम राम्रो गरिदिने।
ए
अनि त्यसपछि अनि यहाँको अरू पुरानोलाई पनि कराएको हो कि।
ए
अनि अब कहिलेकाहीँ अब मान्छे गर्दै लाँदा हामीलाई नि मिस्टेक हुन्छ, त्यो मिस्टेक चाहिँ त्यो बुढीले गरेर उल्टो सिकाइदिन्छ।
त्यही त, उसको मनमा अर्कै चलेको बेला।
अनि आएर के गर्छ अब बिचरा के भन्नु होइन, बुढी भइसक्नु भयो म्यानेजर साहब पनि। अनि त्यसपछि अनि अहिले उसलाई बिचरा अनि हामीसँग यहीँ बोल्दा बोल्दै पनि क्या यो भनेको छु भने तपाईँले यो भने हो भन्यो भने ए होइन होइन मैले यो भनेको नि भन्छ क्या।
त्यो अर्को भन्यो ऊ पनि झुकिँदो रहेछ नि त है।
अनि झुक्किन्छ नि त,
हजुर, उसको दिमागले चाहिँ त्यही भनिराख, मुखले चाहिँ अर्को भनिदिन्छ। अब हामीले मुखले भनेको गर्ने हो नि त, अनि उसको दिमागमा कसरी थाहा पाउनु हामीले?
दिमागमा के चलेको कसरी थाहा हुने होइन। अनि
तपाईँहरू यहाँ बस्दाखेरि सबभन्दा धेरै रमाइलो भएको क्षण के छ?
हामी दुईजनालाई कस्तो रमाइलो भनेदेखि यहाँ त हामी त सबैभन्दा रमाइलो पल भने त हाम्रो आइतबार सधैँ छुट्टी हुन्छ नि त, जति बजेसम्म बसेर हल्ला गरे पनि कसैलाई मतलब छैन क्या हाम्रो त।
मतलब छैन।
अनि यो विदेशीहरू पनि हामीसँगै मिलेर अनि उनीहरूको प्रोग्राममा हामी मिलेर गर्छौँ, त्यो भएको हुनाले एकदम रमाइलो पल भनेको चाहिँ अन्त छोडेर गयो भने त्यस्तो त पाइँदैन होला नि, यहाँ त यस्तो छ भन्ने लाग्छ।
ए पाइँदैन। अब कृषिमा विशेष गरी बिदा पनि त कमै पाइने हो।
हो, हप्तामा एउटा बिदा छ भन्दा पनि मान्छेहरूले ओहो
हाम्रो कमै पाइने हो हाम्रोमा चाहिँ
राम्रो मान्छ।
हो हुन्छ।
कति राम्रो कम्पनी रहेछ तिमीहरूको त भन्छ नि
अनि हाम्रो वार्षिक बिदा पनि छ क्या, एन्सा युगा पनि छ।
ए यन्सर
अनि अहिले हाम्रो 16वटा दिन छ वार्षिक बिदा
महिना ए वर्षमा।
वर्षमा।
हजुर।
ए
अनि त्यसको चाहिँ हामीले काम नगरिकन बस्यो भने पनि फुल स्यालेरी पायो कि 8 घन्टा ड्युटीको। अनि अब हजुरले कतिवटा चलाउनु भएको होइन, नचलाएको चाहिँ ठ्याक्क खेसान गरेर वर्षको अन्तिममा सबै स्यालेरी दिनुहुन्छ।
ए ए ए केही राम्रो पनि छ होइन? अब
नराम्रो भने त त्यही घामले पोल्छ भन्ने मात्र हो, अरू त सबै हजुर
घामले पोल्छ, पसिना लुत्रुकै।
जाडोमा पनि हामीलाई चिसो हुँदैन क्यारे यो
एकदम राम्रो छ।
गर्मीमा कति डिग्री हुन्छ भित्र?
फाब्रिकामा चाहिँ
40 अप,
40
45।
अनि त्यही त 45 हुन्छ क्या हजुर।
45 डिग्री।
अहिले पनि हाम्रो कम्पनीमा सबैभन्दा कम भनेको पनि अब बाहिर माइनसमा हुँदा पनि हाम्रो कम्पनीमा भित्र चाहिँ टनेलभित्र चाहिँ 20 भन्दा माथि नै गराएको हुन्छ।
कहिलेकाहीँ त त्यो पनि क्रस हुन्छ।
अनि यसै पनि गर्मी भयो भने त 40 भन्दा ओभर नै हो।
हाम्रो त्यो बिरुवालाई चिसो हुनु हुँदैन नि त, जति तातो बनाएर राख्यो त्यति नै ऊ हुन्छ नि त। अनि हाम्रो कम्पनी त आँखाले नभ्याउँदो छ क्या, ठुलो न ठुलो। अनि त्यही भएर धेरै उ छ क्या, मेनुको दाईहरू आउनुभयो भने पनि आमा हाम्रोमा त यस्तै छैन, यो के हो एग्रिकल्चरमा यत्रो यत्रो मिसिन भनेर तर्सिनुहुन्छ क्या।
ठुल्ठुलो।
सब राम्रो छ, धेरै राम्रो छ।
त्यो पनि राम्रो छ, त्यो पक्ष चाहिँ राम्रो छ है। जस्तै अब गल्फ कन्ट्रीतिर जानेहरू 40-45 डिग्रीकोमा काम गर्ने भनेर धेरै दुःख हो भनेर बुझिन्छ नि, तर कोरियामा पनि त यो फिनिल हाउसभित्र खोर्सानी साग तपाईँहरूको अब क्याप्सिकम भयो होइन, त्यो हाउसभित्र त 40-45मा तपाईँहरू नै गर्नुहुँदो रहेछ है।
गरिन्छ नि त्यो के भन्छ, हामीले नदेखाएर नभनेर पो हो त। यहाँ हामीले कति दुःख गरेको छ ऊ र मलाई मात्र थाहा छ,
त्यही त हो।
अब फेरि हामीले अब यति दुःख गरेछ,
अरू कसैलाई थाहा छैन। हामी त यहाँनिर यति धेरै दुःख गर्न रेडी हौँ, आफ्नो घरको फ्यामिलीलाई एकदम राजा रानी बनाएर राख्न रेडी हो कि।
राख्ने
हामी एउटाको दुःखले मेरो सब परिवार खुसी हुन्छ भने हामी किन नगर्ने होइन, हामी त दुईजना त्यो भन्दै म गर्ने हो कामैमा।
घरमा नि फोन गर्दा बुढीले करायो त्यस्तो भनेर माइन्ड गर्दैनौँ।
नभन्ने।
अब राम्रो मात्रै कुरा गर्ने हो, हाँस्ने हो, अब उहाँहरूलाई सुनाउँदै नि हुँदैन।
हामी त त्यस्तो कराएको कुराहरू त्यस्तो रुयौँ हामी यस्तो अहिलेसम्म सुना छैन।
ए नभन्ने।
अनि यो हेऱ्यो भने चाहिँ ओहो भन्ने होला, तर हजुर
ए रहेछ यस्तो रहेछ र पनि छोरीहरूले अब लुकाएर पनि अब, तर अब त तपाईँहरू जति पहिले दुःख भए पनि रुए पनि यो सङ्घर्ष बुझिसक्नुभयो।
हजुर हजुर
अब त तपाईँहरू कमजोर हुने होइन, मानसिक रूपमा कमजोर हुँदै गएर डिप्रेसनमा जाने त हुनुहुन्न नि त। त्यही भएर परिवारले पनि चिन्ता नगर्दा हुन्छ होला नि, के भन्नुहुन्छ?
अब त मेरो फ्यामिली उहाँको फ्यामिली कसैले चिन्ता नगर्दा हुन्छ कि
किन छोरीले जस्तो पनि अब चाहिँ काट्नु सक्छ।
गर्न सक्छ हजुर, त्यति भइसक्यो।
जस्तो दुःख सङ्घर्ष पनि गर्न सक्छ।
हजुर।
किनभने म त घर घर नै आएको हो नि त, अनि त्यही भएर मेरो परिवारहरू त एकदम खुसी हुनुहुन्छ।
ए जस्तै मैले जति पनि दिदीबहिनीहरूसँग कुराकानी गरेको छु, बरु हाम्रो पुरुष साथीहरूले त्यो खालको भन्नुभएको छैन, तर दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने म दुःख गर्छु तर मेरो परिवारको शिर आर्थिक रूपमा सामाजिक रूपमा इज्जतको लागि पनि म जस्तो दुःख पनि कोरियामा गर्छु भन्नुभएको छ क्या। तपाईँले पनि अघि भन्नुभयो नि होइन, त्यो सोच चाहिँ छोरी मान्छेहरूमा धेरै आउने रहेछ कि हो?
हजुर। यो त एकदमै हो नि, छोरी मान्छे सानैदेखि कति धेरै बुझ्ने हुन्छ, छोरा मान्छेहरू अलिकति व्यवहारमा डुबिसकेपछि अलिक बुझ्ने हुन्छ, फेरि त्यो सबै होइन, अलिअलिहरू चाहिँ होइन।
अलिअलि
अब हामी चाहिँ कस्तो हुन्छ भने छोरी मान्छे सानो दुःखलाई पनि क्या एकदम मनमा लिएर ओहो यस्तो गर्नुपर्छ भन्ने सानैदेखि बोकेर आएको हो कि के हो कि हो होइन। हामी दुइटामा त एकदम त्यस्तो छ कि।
त्यसो तपाईँ पनि त्यस्तै हो?
अब यस्तो हो नि त, छोरी मान्छेलाई अब पहिल्यैदेखि हाम्रो नेपालमा चाहिँ के हुन्छ, छोरी मान्छेले के गर्न सक्छ र अरू घर जाने हो। अब बुढाले कमाउँछ उ गर्छ, घरमा बसेर आफूले दुःख गर्ने खाने हो टाइपको सोच छ नि त। अनि मलाई त के हुन्छ भने दाइ, अब म त घरको जेठी छोरी पनि हो, मेरो त भाइ बहिनी पनि सानो सानो छ, अनि त्यही भएर पनि मलाई अरूहरूले भन्नुहुन्छ नि त, अब तेरो छोरो सानो छ, छोरीहरू ठुला भयो, अब छोरीले सक्छन् तँलाई भन्नुहुन्छ हजुरबाले पनि। अनि मलाई पनि दिमागमा लाग्थ्यो क्या, मेरो बाबालाई मेरो दाईहरू हुनुहुन्छ नि त ठुलो बाबाको छोराहरू, उहाँहरूले कमाएर ल्याए जति नै म पठाएर म सबैलाई खुसी बनाउँछु, अरूको अगाडि कहिल्यै मेरो कारणले शिर झुकाउने गराउने छैन भन्ने लाग्थ्यो सानैदेखि। अब अहिले महिनामा जे होस् अब
कमाइन्छ होइन, कमाइन्छ।
कमाइन्छ
बेसिकै स्यालेरी पठाए पनि अब 2 लाख चाहिँ पठाउँछौँ हामीले।
हुन्छ।
2 लाख 2.5 लाख त्यस्तो पठाउने। अरू बेला हाम्रो ओटी चल्दा 3 लाख पनि पठाएको नि त। अनि हेर्नु त अरू छोरा मान्छेभन्दा हामी कमी रहेछौँ त, हामी त कस्तो दुःख गर्ने मान्छे रहेछौँ होइन।
ए छैन छैन।
अनि हामी त एकदम राम्रो छोरी मान्छे बनेको उदाहरण बन्न छ।
अनि हामीले पैसा कमाएर हाम्रो खातामा 1 रुपियाँ पनि छैन के, सबै घरमा पठाइराखेको हुन्छौँ नि त।
ए
अब भन्छ नि त मान्छेहरूले, अब छोरी कमाउनु गए पनि उसले आफ्नो बाटो गर्ने हो भन्ने सोचाइ हुन्छ होला होइन। अब पछि अब बाबा मम्मीले होइन हामीले यहाँसम्म गऱ्यो र यो पैसा हामीले छोरीलाई पनि यति गर्नुपर्छ है भन्ने भएछ भने नि ठिकै छ, नत्र भने हामीलाई यहाँसम्म पुऱ्याउनु भयो, हामीले दुःख गरेको पठाउने हो र दिनुभएछ, अब हामीलाई भने नि ठिकै छ, दिनु भएन र हामीले अब यस्तै सङ्घर्ष गर्न सक्छौँ।
हो।
हामी त एकदम सङ्घर्ष गर्न एकदम तयारी भइसक्यौँ कि।
अब कमाइको हिसाबले पनि र भोगाई अनेक कुराले केटा मान्छेभन्दा केटी मान्छेहरू पनि फरक हुँदैन भन्ने कुराहरू तपाईँहरूबाट पनि बुझ्न सकिन्छ। त्यही कारणले अब आमा बुवाहरूले पनि नेपालमा रहने जति पनि आफ्नो सन्तानलाई विभेद गर्नुभन्दा नि अब उहाँहरूले हेरे पनि भयो, अरू कुनै दिदीबहिनीहरूले हेरे पनि भयो होइन, विभेद गर्नुभन्दा पनि सक्ने रहेछ, तर पारिवारिक सपोर्ट आमा बुवाले गर्ने कर्तव्यहरू गर्यो भने आफ्नो छोराभन्दा छोरी तल हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है।
हो एकदम त्यो चाहिँ सही हो। किनभनेदेखि अब बिचरा त्यो छोरी मान्छेलाई यस्तो गर्छु भन्ने कुरामै अब बाटो छेकिदिएपछि उसले कसरी गर्न सक्छ त। अब हाम्रो त फ्यामिली अलिकति बुझ्ने भएको हुनाले हामीलाई तिमीहरूले गर्छ भनेदेखि गर,
कति त विदेश जानै दिँदैन।
दिँदैन नि दाइ, मेरो पनि सुरुमा भाषा पढ्ने बेला मैले भन्दै भनेको होइन नि घरमा बाबासँग त, अनि पछि पछि बल्ल थाहा पाउनु भयो।
जानै दिँदैन नि त। उहाँको ठाउँमा त्यस्तो छ नि, मेरो ठाउँमा त्यस्तो
अनि मामाहरू पनि कोरिया आउनुभएको थियो, अनि ठिक छ नि यहाँ छोरी मान्छेको लागि भनेर हो, अनि बल्ल बाबाले पनि हुन्छ नि भन्नुभएको नि।
आजको भिडियोबाट छुट्ने बेलामा अन्तिममा के भन्नुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने घरबाट अब हाम्रो इन्टरभ्यूहरू त नेपालमा नि त हेर्न सक्नुहुन्छ नि त।
हो।
अब म्यानुफ्याक्चरमा भएकोहरूले जसरी भए पनि 2 लाख त म्याक्सिमम् कमाउनुहुन्छ, तर एग्रिकल्चरमा अब हाम्रो त कम्पनीमा सुविधाहरू त्यही अनुसारको छ र हामीले भन्यौँ नि त 2 लाख हामीले मिनिमम पनि पठाइराखेको हुन्छौँ भनेर है। तर
सबै ठाउँमा
सबैको
सबै एग्रिकल्चरमा यति पठाउनु नसक्न नि सक्नुहुन्छ नि त। अब यही बेसिकबाट खाने पनि हुन्छ, अनि आफूले पनि उ गर्नु पर्यो, होस्टेल फी तिर्नुपर्छ, त्यस्तो भयो भनेर अनि घरबाट फलानुले यस्तो गर्छ रे तैँले किन थोरै पठाएको भनेर चाहिँ नभनिदिनु होला आफ्नो छोराछोरी दिदीबहिनीहरूलाई।
नभन्नु।
त्यस्तो भयो भने नि उसलाई गाह्रो हुन्छ नि त।
हो। तपाईँको के छ अन्तिममा?
त्यस्तै नै हो। अब यहाँ कोरियामा एकदम सबैभन्दा महत्त्वपूर्ण भनेको टाइमिङ हुन्छ होइन। अब टाइमिङमा एकदम टाइम टु टाइम हो, टाइमको धेरै ख्याल गर्ने भएर आउनु होला। अनि सानो मुटु बोकेर चाहिँ नआउनु होला भन्न चाहन्छु।
ठुलो मुटु हिम्मत चाहियो।
हजुर एकदम अब जस्तो सुकै पनि इन्भाइरोमेन्टमा चाहिँ म एडजस्ट हुन सक्छु है भन्ने उसले चाहिँ आउनु होला।
हुन्छ, समयको लागि कुराकानीको लागि दुवैजनालाई धन्यवाद। तपाईँहरूको बसाइ अझ राम्रो होस्।
हस्, धन्यवाद दाइ।
हस् नमस्कार। हाम्रो यो कुरा सबै ठाउँसम्म पुर्याइदिने एउटा माध्यम हजुर आउनुभयो होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद।